हेलो साथीहरू, नमस्कार सबैजनालाई। मेरो फेसबुक पेज र युट्युब च्यानलमा तपाईहरुलाई एकदम स्वागत छ। मेरो फेसबुक पेजको नाम रहेको छ मुसाङ लामा छ भने र मेरो युट्युब च्यानलको नाम छ मुस्कान वाइबा 1995 मा गएर तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई निकै नै सुन्दर दृश्य झरना चाहिँ म देखाउन गइरहेको छु। यो झरना चाहिँ विशेष गरेर तारकेश्वर गाउँपालिका वार्ड नम्बर 5 र 1 को सिमानामा यो पर्ने गर्दछ। जुन हामी तारकेश्वर गाउँपालिका जुन अहिले रहेकोबाट चाहिँ ठ्याक्कै यो 500 मिटर दूरीमा यो पर्दछ। अहिले आन्तरिक पर्यटकहरू चाहिँ दिनौदिन बढ्दै गरेको छ यो झरना भ्रमण गर्नका लागि र धेरै टिकटकरहरू आएर पनि यो झरनालाई भाइरल गर्न सफल भइसकेको छ। तपाईहरू पनि आइदिनुहोला, यो झरना हेरेर फोटो खिचेर मनोरञ्जन लिनुहोला। विशेष गरेर यो चाहिँ तारकेश्वर 1 र 5 बीचको यो सिमानामा पर्ने गर्छ। यो न 1मा पर्छ न त यो 5मा नै पर्छ। यो ठ्याक्कै यो भन्नु पर्यो भने यो ठ्याक्कै सिमानामा पर्ने गर्छ है। तपाईहरू कति पनि दोधारमा नपर्नु होला। यो निकै नै अहिले भाइरल रहेको छ। पछाडि दृश्यमा हामी देख्न सक्छौँ अहिले ठुलो मात्रामा यो पानी अहिले झरिरहेको छ। यसको मुहान चाहिँ ठ्याक्कै जन्तरे गढीबाट चाहिँ यो पानी शुद्ध तरिकाले झर्छन् र यो पानी झर्दा झर्दा झर्दै चाहिँ अन्तिममा यो त्रिशुली नदीमा चाहिँ मिसिन जान्छ। यहाँ चाहिँ एकदम हामीले ठुला ठुला भिरपाखाहरू पनि हामी देख्न सक्छौँ। यहाँ चाहिँ विशेष गरेर तारकेश्वर एकका जनताहरूले भनौँ या बासिन्दाहरूले चाहिँ विशेष गरेर घाँस दाउराको लागि चाहिँ यो जग्गाहरू हैन, यो पाखाहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। र पछाडि चाहिँ हामीले सिधै देखिरहेको जङ्गल चाहिँ विशेष गरेर सृजनशील युवा क्लबद्वारा चाहिँ यो जङ्गललाई चाहिँ संरक्षण गरिरहेको हामी पाउँछौँ। र तलतिर ठुला ठुला फाँटहरू हामी देख्छौँ भने यतापट्टि चाहिँ तारकेश्वर वडा नम्बर 1 पर्छ भने यता चाहिँ तारकेश्वर वडा नम्बर 5 पर्छ हैन। यसो विशेष गरी हामी देख्न सक्छौँ यो निङ्लेनी हैन, गोर्स्याङ, काभ्रे अनि यसरी कलेरी डाँडा यो चाहिँ ठ्याक्कै 5 नम्बर वडामा पर्छ भने यतापट्टि साइडमा चाहिँ 1 नम्बर पर्छ। यो झरना चाहिँ 1 नम्बर र 5 नम्बर बिचको सिमाना पर्छ। यो बटारबाट आउन लागि मात्र 15 किलोमिटरको दूरीमा रहेको छ भने काठमाडौँबाट यो जम्मा 80 किलोमिटरको दूरीमा रहेको यो एकदम निकै नै भाइरल झरना छ्यागेस्योङ झरना भन्छ हामी हैन। यो चाहिँ छ्यागेस्योङ भनेर चाहिँ निकै प्रचलितमा आएको छ। र बटारदेखि तपाईँहरू आउँदै हुनुहुन्छ भने हामीले गोर्स्याङसम्म चाहिँ हामी पिच रोड पाउँछौँ र त्यसपछि चाहिँ तपाईँहरू अफ रोडबाट चाहिँ यहाँ ग्राभेल बाटोबाट चाहिँ सजिलैसँग हामी घुम्नका लागि यात्रा गर्न सक्छौँ। गोर्स्याङबाट मात्र 15 मिनटमा यहाँ आइपुग्छ र बटारबाट चाहिँ गोर्स्याङ आइपुग्नको लागि मात्र आधा घन्टा लाग्छ र तपाईँहरू 45 मिनटको समयमा चाहिँ यहाँ बटारदेखि चाहिँ घुम्न आउन सक्नुहुनेछ। तपाईँहरूलाई म भिजिट गराउन जाँदैछु। यो झरना कतिको ठुलो छ, यहाँको सेवा सुविधा हैन, फोटो खिच्नका लागि यहाँको गाउँपालिकाले गरेको भौतिक संरचनाहरू के कति बनाएका छौँ हामी त्यो पनि देखाउनेछौँ। हालसाल मात्रै बन्दै गरेको यो शौचालय र ड्रेसिङ रुम चेन्ज गर्नका लागि यदि हामी नुहाइसकेपछि त्यहाँ चाहिँ सफा पानीले नुहाउनको लागि चाहिँ त्यहाँ एउटा रुम कोठा पनि बनाउँदैछ हैन। त्यसमा चाहिँ हामी सजिलैसँग सुरक्षितसँग आफ्नो अङ्गहरू चाहिँ सुरक्षित तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ, कपडा फेर्न सक्छौँ भनेर चाहिँ यहाँका वडा अध्यक्ष श्री चक्रबहादुर तामाङज्यूले चाहिँ यसरी पर्यटनलाई प्रवर्धन गरौँ भन्ने नाराका साथ चाहिँ हाम्रो खटिरहनु भएको छ। विशेष गरेर हामी चक्रबहादुर तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसै गरी यस गाउँपालिका वडा के भन्छ अध्यक्षज्यू श्री शिव अधिकारीज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू घुम्न आइदिनु होला, म तपाईँहरूलाई अब चाहिँ झरना देखाउनेछु। फाइनली साथीहरू म चाहिँ ठ्याक्कै अहिले झरनाको नजिक आइसकेका छौँ होइन। झरनामा निकै पानीको बहाव चाहिँ बढेको छ होइन, पुरै हावाले डङ्का डङ ठोकिरहेछ होइन, एकदम हावाको बहाव ओ my God है, उडाइरहेछ के पुरै होइन। आइ यो हो नि त लाइन होइन, ओ my God.
यहाँ चाहिँ नुहाउन चाहिँ छुट्टै मजा आउँछ होइन। यता टिकटकहरू पनि बनाउन व्यस्त छन् हाम्रो दिदीबहिनीहरू होइन। तपाईँहरू पनि आइदिनु होला, टिकटक बनाउनु होला होइन, भाइरल बन्नु होला होइन। हालसालमा त निकै भाइरल कमाउन, नाम कमाउन सफल यो छ्यागश्योङ झरना। आइदिनु होला, बाहुबलीको नामबाट पनि चिनिन्छ है गाइस। लगभग यो चाहिँ 200 मिटर अग्लो छ यो झरना होइन। यहाँ चाहिँ विशेष गरेर क्यानोनिङ गर्न पनि मिल्ने हो, तर यहाँ चाहिँ अलिकति रिस्की छ क्या, ढुङ्गाहरू खस्ने सम्भावना बढी हुन्छ। सो त्यसैले पनि यहाँ क्यानोनिङ गर्न अहिले सफल हुन सकेको छैन होइन। यता हाम्रो भाइ पनि घुम्न आएको छ होइन। हामी चाहिँ तारकिशोरदेखि आइदिनु होला।
मेहनत गरी खा भाइ। हातमा ट्याटो लाउँदैमा, 20 रुपियाँको कानमा मुन्द्रो लाउँदैमा, बसबारको 150को चस्मा लाउँदैमा कोही पनि डन हुँदैन भाइ हो। मेहनत गरी खा, मेहनत गऱ्यो भने पो घर परिवार खुसी हुन्छ। त्यसैले फेरि लास्ट जिन्दगीमा सुत्न पर्ला नि फेरि गुन्द्रीको तालमा फेरि विचार गर खल्ना।
साथीहरू, हाम्रो यो झरनाको विशेष फिचर्स भनेको जुन विशेषता रहेको छ होइन, यहाँ चाहिँ हामी सजिलैसँग बसेर के खानेकुरोहरू खान सक्छौँ है। यसरी राख्नको लागि, खानाको लागि होइन, बस्नको लागि निकै पर्याप्त मात्रामा ठाउँहरू बनाएका छौँ होइन। यता चाहिँ पुरै टायरै टायर ओछ्याएर ढुङ्गा होइन। अब चाहिँ यसमा ढलान हुँदैछ होइन, प्लास्टर हुँदैछ। यसमा चाहिँ मजाले टक्क बसेर होइन, यस्तो झरनाको अगाडि चस्स लाएर होइन, बियरको चुस्की अनि रेड बुल लगायत विभिन्न पेय पदार्थहरू चाहिँ हामी सजिलोसँग खाएर मजा लिन सक्छौँ यो झरनाको वरिपरि होइन। यति मिठो छ कि है यहाँको वातावरण यति मिठो छ होइन, यसको त हामी बयान गर्नै सक्दैनौँ। तपाईँहरू पनि आइदिनु होला, भिजिट गरिदिनु होला होइन, रमाइलो गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ तारकेश्वर 5 र 1 नम्बर बिचमा यो जुन सिमाना पर्ने झरना छ्यागश्योङ झरनामा आएर विशेष रोमाञ्चन लिनको लागि सम्पूर्ण दर्शालु दर्शक श्रोताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु है त गाइज। बस्ने हो साथीभाइहरू होइन। अब रेड बुल खाउँ होइन त, हामी पनि चिसो ल चेस गरौँ, खोलौँ, फ्याट उचाल्ने है, यस्तो छ्यास गर्छ गर्दैन, छ्यास ओ चेस होइन। चिसोले गर्दा होला होइन, अब चिसो ठाउँमा बसेर खानालाई छुट्टै मजा छ। हाम्रो अनिल भाइ कस्तो लागिरहेछ यो झरनाको?
झर्ना बाबा
बवा लागिरहेछ है, ठिक छ।
प्राकृतिक दामी हो यार, आफ्नै गाउँमा पनि।
आफ्नै गाउँको झरनामा होइन, यसरी टक्क झरना प्राकृतिकले दिएको यो झरनामा बसेर होइन, यसरी कुनै पनि पेय पदार्थहरू खाएर बस्नको लागि छुट्टै मजा छ। तपाईँहरू पनि आइदिनु होला होइन, खानाको लागि होइन, घुम्नको लागि एकदम स्वागत गर्न चाहन्छु। हामी त रमाइलो भइरहेछ आज होइन, विशेष पानी परेको दिनमा।
अनि म त टिकटक बनाउनुतिर है।